आज हाम्रो अलैँची गोडेको, अलैँची टिप्ने बेला हो नि त, अनि टिप्ने बेला भएपछि चाहिँ गोड्छ। त्यस्तो चाहिँ अनि त्यो गोड्नुलाई खेताला लगाएको थियौँ, अनि खेताला लगाएको छ। अनि त्यही भएर खाना पुऱ्याउनु जाँदैछु म अहिले चाहिँ। अलैँची भनेको चाहिँ यत्तिको चाहिँ फल्नुपर्छ। अनि कडा फलेको चाहिँ खतरा फलेको छ। आइसकेको यति ठुलो मोटा छ। साउने निङ्गो। गर्मी चाहिँ लास्टै छ। हेलो, गुड मर्निङ सेवा युट्युब फ्यामिली साथीहरू, आज चाहिँ धेरै दिनपछि म डे न्यू भ्लग लिएर आइसकेँ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। आजको मेरो दिन चाहिँ अब काम गरेर अलैँची पार जानु छ। अनि अहिले चाहिँ बिहानै उठेर गाईको थला सोर्नु जाँदैछु, छोडेर घाँस हाल्नुपर्ने, घाँस हाल्नुपर्ने, अनि त्यही भएर म अहिले मैले आज चाहिँ बिहानैबाट अझै सुरु गरेको भ्लग बनाउनु। धेरै दिनपछि आएको। अनि अब भरे के गर्छु हेर्दै जानु होला। अन्तिमसम्म भिडियो चाहिँ हेर्नु नभुल्नु होला र लाइक, कमेन्ट, सेयर, सब्सक्राइबहरू चाहिँ गर्नु होला। अहिले म चाहिँ गोठ आइसकेको, गोठमा गाई र गोरु छ अनि एउटा बाछा। अनि अब गाईको गोबर फालेर घाँस हाल्छु। खाना पकाएर अलैँची पार लानुपर्ने। अझ चाहिँ हाम्रो खेत तल छ नि त, त्यही भएर खाना पकाएर लानुपर्ने। आजभोलि त अलिक बिजी भएकोले त्यति भ्लग पनि बनाउनु पाएको छैन। त्यो हो, कन्टिन्यू त आउँदैन। अब दिन, अब भनौँ न महिना दिन त्यस्तै छुट्टिँदै आउँछ भ्लग। हेर्नु चाहिँ हेरेर साथ सपोर्ट दिनु होला। अहिले चाहिँ मैले गाईबस्तुको गोठ सोरेर आएँ, घाँस लगाएर पनि आइसकेँ। अहिले चाहिँ म खाना पुऱ्याउनु जाँदैछु। अनि अहिले साग अझै 15-16 मिनट लाग्छ। उफ, के साह्रो गर्मी हो, गर्मी चाहिँ लास्टै छ। अब खाना पुऱ्याउनु जाँदैछु। आज हाम्रो अलैँची गोडेको, अलैँची टिप्ने बेला हो नि त, अनि टिप्ने बेला भएपछि चाहिँ गोड्छ। त्यस्तो चाहिँ अनि त्यो गोड्नुलाई खेताला लगाएको थियौँ, अनि खेताला लगाएको छ। अनि त्यही भएर खाना पुऱ्याउनु जाँदैछु म अहिले चाहिँ। गर्मी चाहिँ लास्टै छ। त्यो कसको अलैँची राम्रो राम्रो रहेछ। बोट चाहिँ राम्रो रहेछ, फल्नु चाहिँ थालेको रहेछ, ठाउँ ठाउँ फुलेको रहेछ। हाम्रो चाहिँ कस्तो छ हेर्न नि गएको छैन, अब यतिमा गएर हेरौँ। अहिले चाहिँ म अलैँचीमा आइसकेको। दाजुहरूले माथिदेखि गोडेर यता यता गोड्दै गोड्दै उताबाट गरेर माथि डाँडातिर बाँकी रहेछ गोड्नु। अलैँची त फलेको रहेछ राम्रो। र सबै मुसाले खेल्दो रहेछ, मजाले फलेको नि।
अब खाना खानु आउनुहुन्छ। खाना खाएपछि मलाई चाहिँ खानु लाउनुहुन्छ कि घरमा खानुहुन्छ थाहा छैन। गर्मी चाहिँ लास्टै गर्मी छ। बोट चाहिँ राम्रै छ, गल्ती चाहिँ छैन। हाम्रोतिर चाहिँ अलैँची हल्का हल्का फलेको छ, अलैँची हल्का हल्का फलेको छ। हाम्रोतिर चाहिँ हल्का हल्का फलेको, त्यस्तो धेरै फलेको छैन, अझै फलेको रहेछ। धेरै भएको छैन नि त बोट हालेको, अलिअलि फलेको रहेछ, यतिको रहेछ। अलैँची भनेको चाहिँ यतिको चाहिँ फल्नुपर्छ। अनि कडा फलेको चाहिँ खतरा फलेको छ। योमा चाहिँ लास्टै फलेको रहेछ। झ्याप्प यति नै यस्तै सबैमा फल्नु भने त कति धेरै छैन, हल्का हल्का रहेछ। त्यसै नाना चाहिँ सबै मजाले खान थालिसकेछ, गोडाइ ढिलो भएर। फल्नु त राम्रै फलेको थियो त, सबै खाइदिएछ मुसाले। हाम्रो अलैँची बगान चाहिँ यस्तो छ। ऊ त्यो उता पारिपट्टि पनि छ। उता गोड्दै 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 अब यति बाँकी छ, अब सक्न आँट्यौँ। अब घर फर्केको, अब घर फर्केको अनि निङ्ग्रो घर खाली टिपेर लानु भनेर निङ्ग्रो टिप्न आएको छु। निङ्ग्रो सबै टिपिरहेको रहेछ। निङ्ग्रो कत्रो निङ्ग्रो चाहिँ टिपिसकेको यति ठुलो मोटा छ, साउने निङ्ग्रो धेरै रहेछ।
धेर नलगेको, यति लगेको। धेर लगायो भने कुहिन्छ नि त। अनि बिस्तारै अब भोलि पर्सि नै आइन्छ अलैँची पात, त्यही भएर अरू बेला पनि लाने भनेर आज पुग्ने चाहिँ लगेको। अब म चाहिँ घर जानु आँटेको, घर जानुपर्ने। अब म चाहिँ जान्छु। पुग्न आँटेँ। र आजको भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि thank you. आजको भिडियो चाहिँ यति नै। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ।
Yeah.